ल यसमा चाहिँ धेरै साथीहरूले अप्सन ए चाहिँ चुज गर्नु भएको छ, धेरै साथीहरूले अप्सन ए चुज गर्नु भएको छ। ल सबै साथी ट्राई गरौँ है त। ल ओके, ल यसको सही विकल्प चाहिँ धेरै साथीहरूले अप्सन ए नै भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए, कृषि विभागको महानिर्देशक है त। हो, यसको राष्ट्रिय आइपिएम समन्वय समितिको अध्यक्ष चाहिँ जुन कृषि विभागको महानिर्देशक हुने व्यवस्था छ भन्ने कुरा यसरी ख्याल गर्ने। जस्तै तपाईँले कहिले यो सोध्यो, तपाईँले राष्ट्रिय सोध्यो, तपाईँले कहिले क्षेत्रीय अथवा जिल्ला पनि सोध्न सक्छ साथीहरू। यदि तपाईँले क्षेत्रीय सोध्यो, राष्ट्रिय सोधेन, तपाईँ क्षेत्रीय आइपिएम समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ सोध्यो भने हो कृषि क्षेत्रीय जुन क्षेत्रीय कृषि निरीक्षक हो, क्षेत्रीय कृषि निरीक्षक रहने व्यवस्था छ भने त्यसै गरी जिल्ला सोध्यो, हो जिल्ला आइपिएम समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ सोध्यो भने हो कृषि ज्ञान केन्द्र प्रमुख हो, त्यो पनि तपाईँले सोध्छ साथीभाइ। जस्तै जिल्ला कुरा गरेर सोधिन सक्छ, जिल्ला समन्वय समितिको चाहिँ अध्यक्ष को रहने व्यवस्था छ भनेर सोध्यो भने तपाईँले यी चारवटा अप्सन दिन्छ है। कृषि विकास के अरे कृषि ज्ञान केन्द्र प्रमुख चाहिँ हुने व्यवस्था भन्ने कुरा ख्याल गर्ने। यसरी ख्याल गर्ने, राष्ट्रिय, क्षेत्रीय र जिल्लातिर हामी जाने, यसमा चाहिँ कुन कुन अध्यक्ष हुन्छ यसरी चाहिँ ख्याल गर्नु है। तब झुकिनु कुरा यसरी सोध्छ साथीहरू, तिनवटा अप्सन राख्छ, त्यो अवस्थामा तपाईँले झुकिनुहुन्छ। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ आइपिएमको सिद्धान्तमा कुन पर्दैन तलका दिएका मध्ये भन्ने कुरा अप्सन यहाँ राखिएको छ। अप्सन एमा छ बालीको नियमित अवलोकन गर्ने, अप्सन बीमा रहेको छ मित्रजीवको संरक्षण, सीमा छ कृषकलाई अध्यक्ष बनाउन, अप्सन डीमा छ कुनै होइन। ल ओके, अब चाहिँ ट्राई गर्नुहोस् ल, त्यो दिएको मध्ये चाहिँ आइपिएमको सिद्धान्तमा कुन पर्दैन हो, यो पर्छ पर्छ अथवा पर्छ पर्दैन भन्ने कुराहरूमा, हो होइन भन्ने कुराहरूमा, अथवा चाहिँ माथिका सबै कुनै पनि होइन, यस्ता कुराहरूमा एकदमै ख्याल गर्नुपर्छ है। तपाईँले झुकिने क्वेसन यस्तै हो, सबै अप्सन मिल्ने यस्तै हुन्छ, तर एउटा न एउटा अप्सन चाहिँ त्यहाँ गलत राखिएकै हुन्छ है त। र यसमा चाहिँ धेरै साथीहरूले सी चाहिँ ट्राई गर्नुभएको छ, सी ट्राई गर्नुभएको छ। ल ओके, ल thank you so much. यहाँ धेरै साथीहरूले चाहिँ अप्सन सी नै चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी, कृषकहरूलाई अध्यक्ष बनाउने भन्ने कुरा छ। तपाईँले दक्ष कुरा हो यहाँ, तपाईँले सामान्य कुराले पनि झुक्क्याउनु साथीहरू। यहाँ अध्यक्ष तपाईँले अ नजोडिएको भए दक्ष बनेको भए चाहिँ माथिको सबै हुन्थ्यो है, तिनटै मिल्थ्यो, त्यो अवस्थामा चाहिँ कुनै पनि होइन अप्सन हुन्थ्यो फेरि साथीहरू है। किनभने तपाईँले चाहिँ तिनटै अप्सन दियो भने मिल्ने दियो भने यो कुनै पनि होइन भन्ने कुरा बुझ्नु पऱ्यो त्यो अवस्थामा चाहिँ। यदि तपाईँले चाहिँ यहाँ तपाईँले दक्ष कृषकलाई दक्ष बनाउनु त यसको सिद्धान्त हो नि आइपिएमको। यसको सिद्धान्त खासमा चारवटा हो। आइपिएमको सिद्धान्त कतिवटा रहेका छन्, कतिवटा हुन्छन्, कतिवटा छन् भनेर सोध्यो भने चारवटा हो। तपाईँले त्यो अवस्थामा चाहिँ एउटा के हो तपाईँले चाहिँ मित्र जीवको संरक्षण गर्नु पनि यसको उद्देश्य हो, यसको सिद्धान्त हो, सरी यसको सिद्धान्त हो। स्वस्थ बिरुवालाई चाहिँ हुर्काउनुको लागि पनि यसको चाहिँ यो पनि सिद्धान्त अन्तर्गत पर्छ। अर्को चाहिँ बाली नालीको नियमित अवलोकन गर्नुपर्छ है भन्ने यसको सिद्धान्त अन्तर्गत पर्यो। अर्को चाहिँ कृषकलाई दक्ष बनाउनु, यो भन्ने चारवटा भनेको के हुन्छ यसका प्रमुख चाहिँ सिद्धान्त हुन् भन्ने कुरा ख्याल गर्ने। यो आइपिएमबाट चाहिँ यसको सिद्धान्त पनि बारम्बार सोधेको छ। आइपिएम सिद्धान्त कतिवटा छन्, आइपिएमलाई चाहिँ उच्च प्राथमिकतामा कहिलेबाट राख्न थालियो, यो पनि तपाईँले सोधेको छ। अब तपाईँलाई यसको एन्सर तपाईँले बुझ्नु, यो पनि तपाईँले सोधेको साथीहरू है। हो आइपिएमलाई कुन योजनाबाट चाहिँ उच्च प्राथमिकता राखिएको, उच्च प्राथमिकता राख्न थालिएको भनेर तपाईँले यो पनि सोधेको छ। आइपिएमलाई तपाईँ नौ योजनाबाट हो, नौ योजनाबाट चाहिँ आइपिएमलाई उच्च प्राथमिकता राखिएको भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई यस्ता कुराहरू सोध्छ, यसलाई एकदमै ख्याल गर्नुपर्छ है। ल अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। यहाँ छमा रहेको छ फलफुल तथा तरकारी बालीमा फेरोमोन ट्र्याप प्रति रोपनी कति राख्नु पर्दछ। अप्सन एमा रहेको छ 5वटा, अप्सन बीमा छ 4वटा, सीमा रहेको छ 6वटा, अप्सन डीमा छ 7वटा। ल अब त्यसै गरी छको पनि ट्राई गर्नुहोस्। अब क्वेसन नम्बर छको पनि साथीहरू चाहिँ एन्सर ट्राई गर्नु पर्ला है त। ल यसमा चाहिँ धेरै साथीहरूले ए चाहिँ ट्राई गर्नुभएको छ।
5वटा चाहिँ धेरै साथीले भन्नुभएको छ र केही साथीहरू मात्रै फरक एन्सर आइरहेको छ। ल thank you so much. यसमा चाहिँ धेरै साथीले ए पनि ठिक छ भन्नुभएको छ। यसको सही विकल्प अप्सन ए नै हो, 5वटा है त। हो, यसको चाहिँ फेरोमोन ट्र्याप चाहिँ प्रतिरोपण चाहिँ 5वटाको दरले राख्नुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। यो चाहिँ फलफुल तथा तरकारी कुरा हो। फलफुल तथा तरकारी बालीमा चाहिँ फेरोमोन ट्र्यापको चाहिँ प्रयोग कसरी गर्ने, अब यसको चाहिँ पहिले रिटर्नमा आउने क्वेसन हो साथीहरू। ए हो, तब चाहिँ हो फेरोमोन ट्र्याप हुनाले के बुझिन्छ अथवा चाहिँ फेरोमोन ट्र्यापको परिभाषा लेखी यसको चाहिँ प्रयोग चाहिँ जस्तै फलफुल तथा तरकारी बालीमा चाहिँ फेरोमोन ट्र्याप चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा रिटर्नमा पनि आइदिन सक्छ। हो, यो अवस्था 5 नम्बर क्वेसन आउँछ, त्यो अवस्थामा तपाईँले चाहिँ यसको डाक्टर तपाईँले मिलाएर लेख्नुपर्छ साथीहरू है त। यसको कति कति तपाईँ चाहिँ मालाथिन प्रयोग गर्ने, कति तपाईँ चाहिँ युजी जस्तै हो तपाईँ चाहिँ मिथाइल युजिनहरू कति प्रयोग गरिन्छ, अथवा तपाईँ चाहिँ यसमा कुन कुन अवस्थामा चाहिँ कति कति तपाईँ चाहिँ मालाथनको मात्रा चाहिँ राखिन्छ, अन्य कुराहरू छ, सबै कुराहरू पढ्नु पर्यो। यसमा तपाईँले सोधेको छ फेरोमोन ट्र्याप प्रतिरोपण चाहिँ 5वटा दरले राख्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अरू तपाईँले डिटेल रूपमा चाहिँ मजासँग पढ्नुपर्ने हुन्छ है त। र अब त्यसै गरी हामी 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ प्रकाशमा आकर्षण हुने किराहरूलाई नियन्त्रण गर्न पासोको प्रयोग गरी नियन्त्रणमा ल्याउन कुन विधि प्रभावकारी मानिन्छ भन्छ। अप्सन एमा छ कानुनी, बीमा छ भौतिक, सीमा रहेछ रासायनिक, डीमा छ जैविक। ल यो चारवटा विधिमध्ये जुन चाहिँ कुन विधि चाहिँ बढी प्रभावकारी होला, अब साथीहरू ट्राई गर्नुहोस् त। ल धेरै साथीहरूले यसमा बी भन्नुभएको छ, धेरै साथीले यसमा बी ट्राई गर्नुभएको छ। ल सबै साथीले ट्राई गरौँ, ल सबै साथी ट्राई गरौँ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। लगभग म्याक्सिमम साथीहरूको एउटै एन्सर आइरहेको छ अप्सन बी। यसमा तपाईँले भनेको साथीहरू, यसमा तपाईँले के भनेको छ भने हो भौतिक विधि भन्ने तपाईँले बुझ्नु फिजिकल मेथड है त। फिजिकल मेथडमा के हुन्छ तपाईँको चाहिँ प्रायः चाहिँ कसरी प्रयोग गरिन्छ, यसमा चाहिँ भौतिक जस्तै भौतिक विधि भन्ने बित्तिकै जस्तै भौतिक तत्त्वहरू जस्तै यसमा चाहिँ आउने कुराहरू प्रकाश कुराहरू, आर्द्रता, तापक्रम, यी तिनवटा मेन कुराहरू है भौतिकमा पर्छन् साथीहरू। हो तापक्रम, आर्द्रता र प्रकाश चाहिँ विशेष गरी चाहिँ भौतिक विधिमा पर्छ फिजिकल मेथडमा। यसमा के हुन्छ, प्रकाशमा रहेका जति पनि आकर्षण हुने किराहरू हुन्छ, जस्तै राति उड्ने किराहरू हुन्छ। हो यो चाहिँ जति पनि हुन्छ यो नियन्त्रण गर्नको लागि चाहिँ हो विभिन्न जस्तै हामी ट्र्यापहरू प्रयोग गर्छौँ, हो ट्र्यापहरू प्रयोग गर्छौँ। यो विधि तपाईँ चाहिँ भौतिक विधि र अन्तर्गत चाहिँ एकदमै लोकप्रिय विधि पनि हो है। अरूको तुलनामा चाहिँ अहिले चाहिँ भौतिक विधि अन्तर्गत चाहिँ फिजिकल मेथड अन्तर्गत चाहिँ एकदमै बढी उसमा पनि छ। रासायनिक नियन्त्रण विधि पनि हामीले चाहिँ अन्तिममा प्रयोग गर्छौँ, कानुनी मेथड पनि हामीले प्रयोग गरिने हो। यी सबै के हो त आइपिएमका विधिहरू हो है। आइपिएमका विधिहरू कहिले यसमा रिटर्न सोध्छ साथीहरू। आइपिएम भन्नाले के बुझिन्छ, आइपिएमको परिभाषा लेखी आइपिएमका विधिको बारेमा लेख्नु भनेर आउँछ। तपाईँ सर तपाईँ चाहिँ यसमा कुन कुन तरिका छन् हो, जस्तै यसमा के के तरिका छन् सबै मजासँग लेख्नु पर्यो है साथीहरू। यान्त्रिक विधि होला, जैविक विधि, अन्य अन्य विधिहरू जस्तै कानुनी, भौतिक, रासायनिक, तपाईँ चाहिँ अवरोध जातको चाहिँ प्रयोग गर्ने विधिहरू होला। कृषकका यसमा रहेका विभिन्न कृषकहरूका तरिकाहरूको कुराहरू छ। तपाईँ चाहिँ सबै विधिहरू मजासँग लेखिदिनु भयो भने तपाईँले चाहिँ 5 नम्बरमा 3 नम्बर तपाईँको कायमै जानुहुन्छ साथीहरू है। ल अब त्यसै गरी हामी 7मा 8तर्फ लाग्छौँ। यहाँ 8मा रहेको छ कुमारी किराको आश्रित शत्रु जीव कुन हो? अप्सन एमा छ कत्ले किरा, अप्सन बीमा छ फड्के, सीमा छ पुतली, अप्सन डीमा छ पतेरो। ल अब चाहिँ कुमारी किराको आश्रित शत्रु जीव कुन हो? अब साथीहरूले ट्राई गर्नु, अप्सन क्वेसन 8मा छौँ हामी। अब यसको एन्सर सबै साथीहरूले ट्राई गर्नु। यसमा पनि धेरै साथीहरूले बी ट्राई गर्नु भएको छ भने केही साथीहरू यहाँ फरक एन्सर पनि आइरहेको छ, तर म्याक्सिमम साथीहरू चाहिँ बी भन्नुभएको छ है। म्याक्सिमम साथीहरू चाहिँ बी ट्राई गर्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन बी नै हो है। तपाईँले चाहिँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ। कुमारी किराको आश्रित शत्रु जीव चाहिँ यही फड्के किरा हो है, यही फड्के किरा हो, अप्सन बी नै हो साथीहरू है त। यसमा धेरै कुराहरू छ, जस्तै कहिले काहीँ उल्टो पनि सोध्छ साथीहरू। आश्रित शत्रु जीव जस्तै फड्के किराको हो मित्रजीवको रूपमा चाहिँ कुन किरालाई चिनिन्छ, भनेर सोधे आयो भने त त्यो अवस्थामा चाहिँ धेरै किराहरू छ, कुमारी किरा जस्तै वाटर बग, त्यसै गरी तपाईँ चाहिँ जस्तै कोराबिट बिटिल, अन्य कुराहरू। यसमा फट्के किराका धेरै छन् साथीहरू। फेरि तपाईँले चाहिँ माथिको सबै त्यो अवस्था माथिको सबै हान्नुपर्छ। आश्रित शत्रुजीवको चाहिँ जुन फट्के किरा हो भने त्यसको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मित्रजीवको रूपमा चाहिँ हामीले कुमारी किरालाई पनि बुझ्छौँ, के अरे माकुरा। माकुरा पनि तपाईँको के हो त मित्रजीव हो साथीहरू, फट्के किराको मित्रजीव हो। कहिलेकाहीँ माथिको सबै आउँछ, त्यो अवस्थामा माथिको सबै हान्नु पर्यो है। तपाईँले यसलाई चाहिँ मित्रजीवहरू को को छन्, कुन किराको मित्रजीव कुन कुन हो, कुन मित्रजीवको चाहिँ कुन आश्रित शत्रुजीव हो, त्यो पनि तपाईँले ठ्याक्कै उल्टो सुल्टो दुईटै पढ्नुपर्छ साथीहरू। जस्तै पनि सोध्छ, जस्तै बाघे खपटेको चाहिँ हो आश्रित शत्रुजीव कुन हो, अथवा त स्त्री खपटेको चाहिँ आश्रित शत्रुजीव कुन हो, तपाईँले यसरी सोध्छ। यस्ता कुरा तपाईँले ख्याल गर्नु। यसबाट पनि तपाईँले चाहिँ यस्तो मोडलमा क्वेसन चाहिँ सोधेको छ साथी। यस्तो मोडलमा लोकसेवाले चाहिँ बारम्बार सोधेको चाहिँ यसलाई पनि यसरी ख्याल चाहिँ गर्नु पऱ्यो है त। अब त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 9 तर्फ लागौँ। यहाँ 9मा रहेको छ, आइपिएमको अनुसार कुन अवस्थामा विषादी प्रयोग गर्नुपर्दछ? अप्सन एमा छ पहिलो, अप्सन बीमा छ दोस्रो, सीमा रहेको छ तेर्सो, अप्सन डीमा छ अन्तिम। ल अब चाहिँ आइपिएमले भनेअनुसार चाहिँ हामीले आइपिएमको नियम अनुसार चाहिँ कुन अवस्थामा सम्म चाहिँ विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। हो, खासमा चाहिँ रासायनिक विषादी अथवा चाहिँ विषादी चाहिँ यसमा चाहिँ धेरै धेरै साथीहरू डी चाहिँ ट्राई गर्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी नै हो। तपाईँले भनेको अप्सन डी, अन्तिम अवस्थामा, अन्तिम अवस्था आइपिएमले के भन्छ भने अन्तिम अवस्थामा चाहिँ विषादी प्रयोग गर्नुहोस् है भन्छ। हो, आइपिएमको विधिले के भन्छ भने अन्तिम समयमा मात्र विषादीको चाहिँ प्रयोग गर्नुहोस् है भन्छ है। हो, आइपिएम समूहमा सञ्चालन फरक फरक समूहमा सञ्चालन गरिएको छ। जस्तै आइपिएमका धेरै कुराहरू छ, अघि हामीले भनेको जस्तै तपाईँ चाहिँ यसमा हो क्युलियर फेरोमोन ट्र्याप कुन बालीको लागि, कुन किरा नियन्त्रण गर्नको लागि, मिथाइल कुनको लागि, यस्ता कुराहरू धेरै छ। तपाईँले पढ्नुपर्ने कुरा चाहिँ यसमा मजासँग चाहिँ पढ्नुपर्ने हुन्छ है त। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ सर्वे सर्भेलेन्स कार्यक्रम सञ्चालन कार्यविधि कहिले जारी भयो? अप्सन एमा छ 2070, अप्सन बीमा छ 2072, सीमा रहेको 2075, अप्सन डीमा छ 2073। ल ओके, अब त्यसै गरी 10को पनि साथी ट्राई गर्नुहोस् ल। हो, यहाँ सर्वे सर्भेलेन्स कार्यक्रमको सञ्चालनको कुरा गरेको छ। यसको कार्यविधि कहिले जारी भयो? 70मा, 72मा अथवा 75मा अथवा 73मा। ल अब चाहिँ ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 10मा छौँ, 10को सबै साथीले ट्राई गर्नु। म्याक्सिमम् साथीहरूको चाहिँ एउटै एन्सर आएको छ यसमा, ए भन्नुभएको छ, सर्वे सर्भेलेन्स कार्यक्रम सञ्चालन कार्यविधि 2070 चुज गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए 2070 नै हो है। सर्वे सर्भेलेन्स कार्यक्रम चाहिँ सञ्चालन कार्यविधि 2070मा चाहिँ जारी भएको भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो, सर्वे अथवा सर्वे दुईवटा फरक फरक छ साथीहरू। हो, सर्वे र सर्भेलेन्स दुईवटा कुरा छ यसमा चाहिँ। हो, सर्वे सर्भेलेन्सबाट के हुन्छ त, जस्तै तपाईँको चाहिँ प्रत्येकका रोगका किराहरू अथवा चाहिँ रोगको कुराहरू, किराहरू सबै यसमा चाहिँ सबै कुराहरू यसमा सबैका डेटाबेसहरू हामीले प्रयोग गर्छौँ। हो, डेटाबेसहरू हामीले एकदम तयार गर्ने कि तपाईँ चाहिँ सर्भेलेन्सबाट हो। सर्वे सर्भेलेन्सको चाहिँ प्रयोगबाट हामीले के गर्छौँ त, रोग किरा रोग छ कि छैन, किराहरूले कस्तो के गरेको छ आक्रमण अथवा किराहरूको सङ्ख्या कस्तो के छ, यसको सबै डेटाबेसहरू हामी के गर्छौँ त, हामी चाहिँ तयार गर्छौँ यसकै प्रयोग गरेर साथीहरू। ए यो सर्भेलेन्स एकदम चाहिँ सर्वे सर्भेलेन्स एकदम अति आवश्यक छ साथी, अति आवश्यक छ। यसको कार्यविधि चाहिँ 2070मा जारी भयो। यसको कार्यविधि अनुसार चाहिँ यो कुराहरू सबै कुराहरू चाहिँ यसमै निहित रहन्छ सबै कुराहरू है। यो सर्वे र सर्भेलेन्स दुईवटा कुरा छ, सर्वे भने फरक हो, सर्भेलेन्स फरक हो। तपाईँले यसको बारेमा पनि कहिलेकाहीँ रिटर्नमा लेखिनु पनि आउने क्वेसन हो फेरि साथी। सर्ट नोटमा चाहिँ हो सर्वे र सर्भेलेन्स भनेर के बुझिन्छ अथवा सर्भेलेन्सको परिभाषा लेख्नु भनेर आउन सक्छ। यसको परिभाषा लेखी यसका विशेषता अथवा चाहिँ यसका प्रकारबारे लेख्नुहोस् भनेर पनि कहिलेकाहीँ आउँछ। यसको बारेमा तपाईँले डिटेल चाहिँ पढ्नुपर्छ साथीहरू है। यो पनि 5 मार्क्समा आउने क्वेसन, 5 मार्क्समा चाहिँ यसमा आइदिन सक्छ है। ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। यहाँ 11मा रहेको छ विशेष गरी सर्वे सर्भेलेन्स कति किसिमको हुन्छ? अप्सन एमा चाहिँ 1, बीमा रहेको छ 2, सीमा रहेको छ 3, अप्सन डीमा छ 4। ल अब चाहिँ सर्वे सर्भेलेन्स चाहिँ कति किसिमको रहेको छ अब सबै साथीहरू ट्राई गर्नुहोस् ल, हामी 11मा छौँ, 11को चाहिँ तपाईँले ट्राई गर्नुहोस्। यसमा चाहिँ बी भन्ने साथीहरूको सङ्ख्या बढी छ, यसमा चाहिँ बी फिक्स छ पनि धेरै साथीहरूले भनिसक्नु भएको छ। हामी क्वेसन नम्बर 11मा छौँ, 11को चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ है त। ल यसको सही विकल्प पनि अप्सन बी नै हो, दुईवटा है। एउटा चाहिँ के हो त, एउटा चाहिँ सामान्य सर्भिलेन्स, अर्को चाहिँ विस्तृत सर्भिलेन्स हो। एउटा चाहिँ डिटेल रूपमा, अर्को चाहिँ जनरल है त। हो जनरल रूपमा चाहिँ सर्वे गरिन्छ, एउटा सर्भिलेन्स गरिन्छ, अर्को चाहिँ डिटेल रूपमा चाहिँ सर्भिलेन्स गरिन्छ है। हो तपाईँले सामान्य रूपले भन्ने बित्तिकै बुझिसक्नु भएको छ। हो सामान्य प्रकारको जस्तै सामान्य प्रकारहरूको जस्तै तपाईँले बुझ्नु भएको छ नि, विभिन्न जस्तै विचारहरू के छ, कसो के छ, अथवा चाहिँ प्रकाशन गरिएका कुराहरू के के छन् सामान्य रूपमा, कुन समाचार सामान्य रूपमा के आयो त्यसको अपडेटहरू राख्ने, अथवा चाहिँ सर्वे हो सेकेन्डरी सोर्सहरू के के छ, हो यस्ता सबै सोर्सहरू हामीले प्रयोग गरेर यस्ता सोर्सबाट हामीले चाहिँ सङ्कलन गरिएका जस्तै रोग किराहरू हुन्छ त्यो सम्बन्धीका तथ्याङ्कहरू चाहिँ जति पनि पर्छ त्यो बनाएको के भने सामान्य सर्भेलेन्स है। हो सामान्य रूपमा चाहिँ रोग किराहरूको जानकारी लिने, त्यसको तथ्याङ्कहरू तयार गर्ने, सबै के हो त सबै सामान्य रूपले चाहिँ हामी तयार गर्छौँ भने यो चाहिँ खासै त्यस्तो सामान्य रूपले तयार गर्दा एकदम भर पर्दो चाहिँ खासै त्यति मानिँदैन साथीहरू। ए तपाईँले कहिले सोध्छ, तपाईँले कसरी सोध्छ भने तलका मध्ये कुन सर्भेलेन्सबाट भरपर्दो मानिँदैन अथवा कुन सर्भेलेन्सबाट चाहिँ भरपर्दो सर्भेलेन्स हो भनेर सोध्छ। त्यो अवस्थामा साथीहरूले हो कुन अवस्थामा चाहिँ तपाईँले हो भने हो सामान्य सर्भेलेन्स त्यति चाहिँ बढी प्रभावकारी, बढी त्यति भरपर्दो खासै हुँदैन साथीहरू। कुन प्रभावकारी हुन्छ भने त्यो विस्तृत सर्भेलेन्स, विस्तृत सर्भेलेन्स चाहिँ बढी प्रभावकारी हुन्छ, बढी भरपर्दो हुन्छ भने त कुन हुँदैन भने आयो भने सामान्य सर्भेलेन्स भन्ने कुरा यसरी ख्याल गर्ने दुईटा मध्ये। ल ओके, यसरी ख्याल गर्ने है त। यो सर्भेलेन्स जस्तै सर्वे सर्भेलेन्समा हामीले के के कुराहरू राख्छौँ कहिले तपाईँले सोध्छ साथीहरू, हो सर्वे सर्भेलेन्सबाट चाहिँ कुन कुन समावेश कुराहरू समावेश गरिन्छ अथवा कुन कुन कुराहरू बनाइन्छ भन्ने कुरा तपाईँले सोध्छ साथीहरू है। कहिलेकाहीँ है तपाईँले जस्तै फर इक्जाम्पल तपाईँले अप्सन एमा के राख्यो डिस्ट्रिक्ट म्याप, अप्सन बीमा नेसनल म्याप, अप्सन सीमा चाहिँ रिजनल म्याप, अप्सन डीमा माथिका सबै राख्यो। हो त्यो अवस्थामा तपाईँले माथिका सबै हाल्नु। यसमा चाहिँ जुन सर्वे सर्भेलेन्समा के कुरा राखिन्छ भने अथवा के कुराहरू बनाइन्छ भने रिजनल म्याप पनि बनाइन्छ, डिस्ट्रिक्ट म्याप पनि तयार गरिन्छ, अर्को चाहिँ नेसनल म्याप पनि तपाईँले बनाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने तपाईँले यसरी सोच्छ साथीहरू है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ, 12 तर्फ लाग्छौँ। यहाँ 12मा रहेको छ हाल कुन बिरुवा संरक्षण नियमावली कार्यान्वयनमा रहेको छ अथवा कार्यान्वयनमा आइरहेको छ। अप्सन एमा रहेको छ 2064, बीमा छ 2065, सीमा रहेको छ 2066, के अरे 66, अप्सन डीमा छ 2067। ल ओके, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन 12मा छ, 12को सबै साथी यसमा चाहिँ सी भनेको सङ्ख्या चाहिँ धेरै छ। यहाँ तपाईँले नियमावली सोधेको छ, यसमा दुईवटा कुरो सोध्छ, एउटा चाहिँ एनको कुरा सोध्छ, अर्को चाहिँ नियमावली है त। एउटा नियमावली, अर्को चाहिँ तपाईँले के सोध्छ यसमा चाहिँ एन सोध्छ साथीहरू है। ल ओके, यहाँ चाहिँ म्युट भएछ, ल सरी है त। ल यसको सही विकल्प चाहिँ तपाईँले भने जस्तै हो, अप्सन सी चाहिँ 2066मा है, 2066 यसको सही विकल्प एन। तपाईँले नियमावली भनेको छ, एउटा चाहिँ एन चाहिँ 2064 तपाईँले भने जस्तै एन चाहिँ हो बिरुवा सँगसँगै एन चाहिँ 2064 र नियमावली चाहिँ 2066 भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। तपाईँले यस्ता कुराहरू सोध्छ, यसलाई पनि अलिकति फोकस गर्नु। ल अब त्यसै गरी हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ प्लान्ट क्वारेन्टाइनको मुख्य भूमिका कुन हो? अप्सन एमा रहेको छ कृषि वस्तुको व्यापार प्रबन्धनमा सहजीकरण, बीमा छ कृषि जीवको विस्तार के अरे सतजीवको विस्तारलाई नियमन गर्ने, सीमा रहेको छ अन्तर्राष्ट्रिय सन्धि सम्झौता कायम गर्ने, अप्सन डीमा छ माथिका सबै। ल अब 13को ट्राई गर्नुहोस् त। यहाँ क्वारेन्टाइन जुन प्लान्ट क्वारेन्टाइनको मुख्य भूमिका चाहिँ के हुनसक्छ, अब साथीहरूले यसको चाहिँ ट्राई गर्नु है त। ल ओके, यसको चाहिँ धेरै साथीहरूले अप्सन डी चाहिँ भन्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन डी नै हो साथीहरू है। तपाईँले भनेको अप्सन डी, यी माथिका तिनटी कुराहरू पर्छ। यी तिनटी कुराहरू चाहिँ के हो त, अब प्लान्ट क्वारेन्टाइनका मुख्य भूमिकाहरू रहेका छन् भन्ने कुरा यसरी ख्याल गर्ने है त। यसमा चाहिँ तपाईँले कुनै सोध्नु यो तपाईँले बुझ्नु भएको छ नि, यो रिटर्नमा एकदम सोध्ने क्वेसन हो, यो चाहिँ लेखितमा पनि एकदम आउने क्वेसन हो। हो प्लान्ट क्वारेन्टाइन को परिभाषा लेखी, प्लान्ट क्वारेन्टाइन भन्नाले के बुझ, अथवा प्लान्ट क्वारेन्टाइनको परिभाषा लेखी, यसको महत्त्व अथवा भूमिका के रहेको छ भन्ने कुरा तपाईँले सोध्छ, सर्ट नोटमा सोध्छ। यति सोध्यो त सर्ट 5 नम्बर क्वेसन हो। 5 नम्बर तपाईँले चाहिँ मजासँग यसका चाहिँ भूमिका के छ, यसको महत्त्व के छ, अथवा चाहिँ यसको चाहिँ सर्टिङमा एक नम्बर तपाईँले परिभाषा सोध्छ, परिभाषा अथवा एकको दुईको पनि सोधिन सक्छ। त्यो अवस्थामा चट्टै तपाईँले लेख्नुभयो भने तपाईँले 5 नम्बरमा 3 नम्बर, 3 नम्बरभन्दा तपाईँले चाहिँ जति राम्रो लेख्नु भयो 3.5 जाला, 3.5 भन्दा एकदमै मन मुटुमा चेक गर्ने मान्छेको मन मुटुमा छोयो भने 3.5 देला, त्योभन्दा बढी चाहिँ कुनै हालतमा दिनु साथीहरू है। त्यो भएर चाहिँ राम्रै लेख्यो भने तपाईँ 3 नम्बर चाहिँ कहीँ पनि जाने। त्यही भएर यसको परिभाषा, यसको भूमिका र महत्त्व के रहेको छ तपाईँले मजासँग पढ्नु। जस्तै हामीले भन्यौँ है, जस्तै यसको भूमिका सरसरी तपाईँले अलिकति सर्टकटमा भन्नुपर्दा तपाईँले बुझिसक्नु भएको छ, जुन अप्सन 3वटा यहीँ छ, यसको भूमिकै हो यो है। जस्तै कृषिजन्य वस्तुहरूको जस्तै व्यापार प्रवर्धन गर्ने अथवा सहजीकरण गर्ने, त्यो पनि यसको चाहिँ के हो त भूमिका हो। जस्तै बिरुवा अथवा चाहिँ जीवजन्तुहरू, जस्तै बिरुवाजन्य उपजहरू हुन्छ, त्यसको सस्तो रूपमा चाहिँ आगमन अथवा सुनिश्चित गर्ने पनि यसको भूमिका हो। यो जस्तै विस्तारहरू गर्ने, नियमन गर्ने, शत्रुजीवहरू हुन्छ त्यसको चाहिँ परिवेशमा के गर्ने, त्यसलाई नियमन गर्ने, त्यसको चाहिँ विस्तार गर्ने, स्थापना गर्ने, यस्ता कुराहरू सबै पर्छन्। त्यो कुराहरू तपाईँले ख्याल गर्ने। अन्तर्राष्ट्रिय सन्धि सम्झौता कुरा पनि सोधेको छ यहाँ चाहिँ, त्यो पनि तपाईँ के गरे यसको विशेषतामा पर्छ। तपाईँले चाहिँ यो रिटर्नमा नै आउने भएकोले चाहिँ मजासँग चाहिँ पढ्नुपर्ने हुन्छ है त। यसको चाहिँ एमसिक्यू पनि जहिले पनि सोधिरहेको हुन्छ, प्लान्ट क्वारेन्टाइनको बारेमा चाहिँ जहिले पनि तपाईँले एमसिक्यू पनि सोध्छ, प्लस चाहिँ रिटर्नमा पनि सोधेको छ है त। अब त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। यहाँ 14मा रहेको छ सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका प्लान्ट क्वारेन्टाइन कार्यालय कतिवटा रहेका छन्? अप्सन एमा छ 8वटा, अप्सन बीमा रहेको छ 15वटा, सीमा छ 24वटा, अप्सन डीमा रहेको छ 17वटा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल यसको धेरै साथीहरूले चाहिँ बी भन्नुभएको छ भने डी पनि आइरहेको, डी र बीमा चाहिँ लगभग इक्वल एन्सर आइरहेको, इक्वल एन्सर दिनुभएको छ यहाँ। ल okay, thank you so much everyone. यसमा चाहिँ दुईवटा एन्सर चाहिँ साथीहरूले चुज गर्नुभयो। यसको सही विकल्प चाहिँ यसमा झुक्किने कुरा छ फेरि साथीहरू। यसमा चाहिँ के छ भने यसमा चाहिँ खासमा चाहिँ दुईवटा थप गरिएको छ त, कार्यालय थप चाहिँ यस कार्यालय स्थापना चाहिँ भएको छैन भन्ने कुरा साथीहरू। दुईवटा थप चाहिँ भएको छ साथीहरू, 15 चाहिँ खासमा हो होइन। 15 चाहिँ जुन सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत मातहतमा चाहिँ खासमा 15वटा प्लान्ट क्वारेन्टाइन कार्यालय चाहिँ हो साथीहरू है। जुन त्यसमा चाहिँ दुईवटा थप गरी 17वटा चाहिँ भएको छ, तर चाहिँ स्थापना कार्यालय चाहिँ स्थापना भइसकेको छैन भन्ने कुरा छ है। यसमा चाहिँ एकुरेट सायद अहिलेसम्म तपाईँले आयो भने 15 हान्नु पर्ला सायद जस्तो लाग्छ मलाई। यसमा चाहिँ दुईवटा ठिक छ, यसमा थप चाहिँ भएको छ, थप चाहिँ भएको छ भन्ने चाहिँ निर्णय चाहिँ भयो, तर कार्यान्वयनमा चाहिँ आएको छैन जस्तो लाग्छ मलाई है। यसको कार्यालय पनि स्थापना भएको खासै देखिँदैन, त्यो भएकोले चाहिँ अहिलेसम्म मैले मेरो भनाइअनुसार 15वटा हान्नुपर्छ भन्ने चाहिँ साथीहरू, 15वटा हान्नुपर्ने, दुईवटा थप छ, ठिक छ। त्यसमा चाहिँ यो निर्णय चाहिँ भएको हो, निर्णय चाहिँ भएको छ, तपाईँको कार्यालय स्थापना कुन ठाउँमा भएको छ भन्नुहोस् त? ल ठिक छ, ओके। ल कार्यालय चाहिँ स्थापना भएन कि भन्ने कुरा हो, कपिलवस्तुमा चाहिँ भयो भन्नुभएको छ। ओके, सोह्रवटा त होइन कि 17 र हामीले चाहिँ 17वटा र चाहिँ 15 मध्ये एउटा हाल्नु पर्यो। अब चाहिँ कपिलवस्तु र कैलालीमा चाहिँ भयो भन्ने कुरा छ। दुईटा थपिएको कुरा निर्णय चाहिँ भएको साथीहरू, मैले थप चाहिँ कार्यालय स्थापना भइसकेको छ भन्ने कुरा चाहिँ कार्यालय स्थापना भएको कुरा सुनेको छैन साथीहरू है त। त्यस्तो भएको 17 हाल्नु पर्यो, 17 हाल्नु पर्यो है, नभए चाहिँ 15 हाल्नु पर्यो। ल ओके, ल ठिक छ। अब चाहिँ यसरी ख्याल गर्ने, यसमा चाहिँ यो क्वेसन पनि बारम्बार सोध्ने क्वेसन हो, यसलाई चाहिँ एकदम फिक्स नै गर्नु होला। यसमा चाहिँ फिक्स हो भने मैले चाहिँ अहिलेको लागि 15 भन्छु, यसमा दुईवटा चाहिँ फिक्स हो भने यसको बारेमा चाहिँ अझै गरौँ है त। चेक पोस्ट हो भन्नुभएको थियो, त्यही मैले चाहिँ खासमा प्लान पोइन्ट चाहिँ होइन होला जस्तो लाग्छ। त्यो प्रकारले यसको चाहिँ अझै फिक्स गरौँला, केही छैन है। अब चेक पोस्ट कतिवटा छ भन्नुहोस् त, चेक पोस्ट टोटल कति हो? त्यो चाहिँ जुन प्लान पोइन्टको कुरा गऱ्यौँ हामीले चाहिँ साथीहरू है। हो, नेपालमा चेक पोस्टहरू कति छ भन्नुहोस् त ल, टोटल नेपालभरिका चेक पोस्टहरू कति छ भन्नुहोस् त? 17वटा त होइन नि। चेक पोस्ट सोधेँ त त्यस, मैले चाहिँ तपाईँलाई चेक पोस्ट सोधिरहेको छु, तपाईँले चाहिँ प्लान पोइन्टको कुरा होइन कि चेक पोस्टको कुरा है त। ल ओके ठिक छ। ल अब चाहिँ साथीले ल ठिक छ, यसको चाहिँ खासमा चेक पोस्ट पुरानो कुरा गर्ने भने तपाईँ 24वटा खासमा चेक पोस्ट पहिला 24वटा हो, अहिले तपाईँ थप भएर चाहिँ थप भएर खासमा चाहिँ ल ठिक छ। चेक पोस्ट पहिला 24 थियो नि, तपाईँले पढ्नु भएको छैन। चेक पोस्ट पहिला 24वटा थिए है, चेक पोस्ट चाहिँ 24वटा थिए। अब अहिले चाहिँ थप गरेर त चाहिँ थप गरेको छ है, थप गरेर त दुईवटा थप गरेर त चाहिँ खासमा 26वटा भन्ने कुरा छ होइन। यसमा चेक पोस्टको कुरा दुईवटा थप्यो भन्ने कुरा छ। ठिक छ। यसो हुन्छ कहिलेकाहीँ कसरी सोध्छ भने चेक पोस्टको कुरा पनि कहिलेकाहीँ चाहिँ 24वटा त्यस्तो अप्सन पनि धेरै कुराहरू पुरानो पनि सोधेको छ, पुरानो कुरा पनि सोधेको छ साथीहरू है। दुईवटा कुरालाई हामीले फोकस गर्नुपर्छ साथीहरू है। पहिला कुराहरू पनि बिर्सिने होइन, जस्तै 78को जनगणना आउँछ कति, यस्ता कुराहरू पनि कहिलेकाहीँ सोध्ला साथीहरू, अरू अरू कुरा पनि सोध्ला। यस्ता पुराना कुराहरू पनि हामीले याद चाहिँ गरिराख्नुपर्छ है त। नयाँ कुराहरू मात्रै सोध्छ भन्ने हुँदैन लोकसेवाले चाहिँ, कहिलेकाहीँ तपाईँ सोध्छ बारम्बार त्यस्तो पुरानो कुराहरू पनि सोधिरहेको हुन्छ है। र अब त्यसै गरी हामी 15तर्फ लागौँ है त। ल हाल जीर्णाश्रय विषादी नियमावली कहिले जारी भयो भन्ने कुरा छ। अप्सन एमा छ 2076, अप्सन बीमा छ 2079, सीमा छ 2080, अप्सन डीमा छ 2081। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। जीर्णाश्रय विषादी नियमावली कुरा सोधेको छ। यसमा ल यसमा धेरै साथीले डी ट्राई गर्नुभएको छ, 2081 भन्नुभएको छ। अघि चाहिँ हामीले बिरुवासँग चाहिँ 2064 र नियमावली 2066 कुरा गरे जस्तै यसको पनि तपाईँले के सोधेको छ भने यहाँ जीर्णाश्रय विषादी नियमावली सोधेको छ। यसको सही विकल्प अप्सन डी 2081 हो साथीहरू है त। यसको सही विकल्प अप्सन डी भन्ने साथी मिलाउनु भएको छ। यदि तपाईँले जीर्णाश्रय एन सोधेमा 2076, एन चाहिँ 2076 हो भने नियमावली चाहिँ 2081 भन्ने कुरा ख्याल गर्ने है त। कहिलेकाहीँ यसको फुल डेट पनि सोध्ला, कहिले कहिले चाहिँ प्रमाणीकरण भयो अथवा कहिले जारी भयो भने तपाईँले कहिले फुल डेट पनि तपाईँले पढ्नुपर्ने हुन्छ, कति महिना कति गते है। अब एन चाहिँ कहिले जारी भयो भन्नुहोस् त। एन चाहिँ खासमा चाहिँ यसको एन चाहिँ 76 कुन महिना, 4 महिना हो कि 5 महिना 13 गते त्यस्तै भयो होला है। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। यहाँ 16मा रहेको छ जीर्णाश्रय विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यताको अवधि कति समयको हुन्छ? अप्सन एमा रहेको छ 2 वर्ष, बीमा छ 3 वर्ष, सीमा रहेको छ 5 वर्ष, अप्सन डीमा छ 6 वर्ष। ल अब चाहिँ ट्राई गर्नुहोस् त। 16मा छ, 16को चाहिँ यहाँ यसको जुन जीर्णाश्रय विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यताको अवधि सोधिएको छ।
ल okay, thank you so much. यसको चाहिँ धेरै साथीहरूले बी नै ट्राई गर्नुभएको छ, बी 3 वर्ष। यसको सही विकल्प पनि अप्सन बी 3 वर्ष नै हो साथीहरू है त। जिम्नास्टिक विषादी पञ्जीकरण प्रमाणपत्रको मान्यता अवधि चाहिँ 3 वर्षको हुन्छ है। यदि तपाईँले नवीकरण सोध्यो, हो जिम्नास्टिक विषादी पञ्जीकरण नवीकरणको जुन नवीकरण प्रमाणपत्रको मान्यता कति अवधिको हुन्छ भनेर सोध्यो भने यही 3 वर्ष है। हो नवीकरण प्रमाणपत्रको मान्यताको अवधि सोध्यो भने पनि 3 वर्ष, अथवा चाहिँ डाइरेक्ट तपाईँले चाहिँ पञ्जीकरण प्रमाणपत्रको मान्यताको अवधि कति वर्ष सोध्यो भने 3 वर्ष साथीहरू है त। यसरी ख्याल गर्ने। तपाईँले कहिले पहिला 5 वर्ष थियो, त्यसलाई घटाएर 3 वर्ष बनाएको छ। कहिले तपाईँले 5 हान्नु साथीहरू, है 5 चाहिँ हान्नु भएन, 3 चाहिँ हान्नु पऱ्यो है। ल अब त्यसै गरी 17 तर्फ हामी लाग्छौँ। 17मा रहेको छ म्याद नायिका जिम्नास्टिक विषादी व्यवस्थापन नगरी बेचबिखन गरेमा कति रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ? अप्सन एमा छ 5,000देखि 10,000, बीमा रहेको छ 5देखि 20,000, अप्सन सीमा रहेको 20देखि 50,000, अप्सन डीमा छ 50,000देखि 2 लाख। ल ल ओके, अब चाहिँ ट्राई गर्नुहोस् त। अस्ति कुन प्रदेशमा आएको थियो भन्नुहोस् त यो, अथवा ठ्याक्कै ए आयो कि यस्तै ए जस्तो लाग्यो मलाई। ए जथाभावी प्रयोग आएको थियो कि अस्ति के आएको थियो भन्नुहोस् त। अस्ति यो सायद कोशीमा होला हुनुपर्छ, कोशीमा ठ्याक्कै यही क्वेसन आयो जस्तो लाग्यो मलाई हो। ल यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी नै हो, अप्सन बी 5,000देखि 20,000सम्म है त। जस्तै म्याद नायकका जिम्नास्टिक विषादी व्यवस्था नगरी यदि बेचबिखन गरेको पाइएमा चाहिँ के हुन्छ त, 5देखि 20,000सम्म जरिमाना हुन्छ भन्ने कुरा ख्याल गर्ने। कहिले तपाईँले जरिमाना कुरा यो हो, कति महिनासम्म चाहिँ कति समयसम्म सजाय दिने व्यवस्था रहेको छ, हो सजाय दिन सकिन्छ भनेर कहिले तपाईँ सोध्छ, 1 महिना, 2 महिना, 6 महिना, 1 वर्ष सोध्ला। त्यो अवस्थामा चाहिँ 1 महिना है, 1 महिनासम्म चाहिँ के हुन्छ, कैद हुन्छ अथवा दुवै सजाय दिन सकिने व्यवस्था चाहिँ यो जिम्नास्टिक विषादी व्यवस्थापन समितिले गरेको छ। यसलाई ख्याल गर्ने। तपाईँले यस्ता कुराहरू सोध्छ साथीहरू। ए यो त भयो तपाईँले म्याद नायकका जिम्नास्टिक विषादीको व्यवस्था नगरी बेचबिखन गरेको कुरा भयो। अर्को चाहिँ तपाईँले कहिले सोध्छ, यसमा धेरै कुराहरू छ। यसमा तपाईँले यो त अवश्य क्वेसनले ठ्याक्कै सोध्यो तपाईँलाई यस्तै मोडलको तपाईँले अरू पनि यसमा चाहिँ सोध्न सक्छ। यसमा सोध्ने कुरा के छ भने तपाईँले जस्तै हो जिम्नास्टिक विषादी जथाभावी प्रयोग गरेमा अथवा मिश्रणयुक्त विषादीको प्रयोग गरेमा कतिसम्म जरिवाना, यही 5देखि 20,000, यही तपाईँको 5देखि 20,000 है त। कुन अवस्थामा तपाईँको चाहिँ कुन अवस्थामा कहिले कसरी सोध्छ भने कुन अवस्थामा 1देखि 3 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। जिम्नास्टिक विषादी व्यवस्था, जिम्नास्टिक विषादी के अरे विषादी ऐन 2076ले 1 महिनादेखि 3 वर्षसम्म कैद हुने व्यवस्था चाहिँ कुन अवस्थामा हुन्छ भनेर सोध्यो भने त्यस्तो अवस्थामा तपाईँले उल्टोबाट सोध्छ साथीहरू। के गरेमा त जस्तै तपाईँले चाहिँ कुनै सामान ओसार पसार प्याकेजिङ गर्दाखेरि, जस्तै तपाईँ चाहिँ अन्य कुराहरू जस्तै निकासी गर्दाखेरि, पैसारी गर्दाखेरि हो प्रतिबन्धित गरिएका विषादीहरू यसरी गर्नुभयो भने जति पनि नेपालमा अथवा चाहिँ अन्य देशबाट आउँदाखेरि प्रतिबन्धित गरिएका विषादीहरू हुन्छ, त्यो विषादीहरू तपाईँले जथाभावी के गर्नुभयो त ओसार पसार गर्नुभयो, हो प्रतिबन्धित गरिएका विषादीहरू ओसार पसार गर्नुभयो, निकासी गर्नुभयो, तपाईँले चाहिँ भण्डार गर्ने प्रयास गर्नुभयो अथवा चाहिँ प्याकेजिङ गर्ने प्रयास गर्नुभयो भने तपाईँले कसुरको रूपमा चाहिँ 50,000देखि 2 लाखसम्म चाहिँ जरिमाना हुन्छ। त्यो सँगसँगै 1 महिनादेखि 3 वर्षसम्म के पनि हुन्छ भने कैद पनि हुने व्यवस्था चाहिँ गरिएको छ भन्ने कुरा यसरी उल्टोबाट सोध्छ। यसलाई पनि तपाईँलाई यसरी दुईटै कुराबाट सहज गर्नु पर्यो, दुईटै कुराबाट तपाईँले सल्भ गर्नु चाहिँ सिक्नु पर्यो है त। उल्टो सुल्टो जस्तो आओस् तपाईँले कहिले यही जस्तै यही अप्सन राखिएको छ नि यहाँ, यही अप्सनको कुरा त तपाईँले क्वेसनमा आइदिन्छ साथीहरू, यही अप्सनको कुरा तपाईँले क्वेसनमा आउँछ, क्वेसनको कुरा ठ्याक्कै तपाईँलाई अप्सनमा आउँछ है। दुईटै तपाईँ आउने कुरा यस्तै हो। लोकसेवामा चाहिँ हामीले चाहिँ नबुझेको कुरा भन्दा कहिलेकाहीँ चाहिँ झुक्क्याउनलाई के पनि गरेर आउँछ भने अप्सनलाई क्वेसन, क्वेसनलाई अप्सन र बिचको चाहिँ अगाडि, अगाडिको पछाडि बनाएर त्यही कुरा दोहोऱ्याएर त्यही कुरा तपाईँ चाहिँ सेन्टेन्समा बदल्ने अथवा चाहिँ ल्याङ्ग्वेजहरू चेन्ज गरेर तपाईँले सोधेको हुन्छ। त्यही कुरा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। लोकसेवाले चाहिँ यसरी सोध्छ। ल अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ विषादीको मध्यम घातक मात्रा कुन सही छ? अप्सन एमा छ 51देखि 500 मिलिग्राम प्रति केजी, अप्सन बीमा छ 100देखि 500 मिलिग्राम प्रति केजी, सीमा छ एक सय के अरे 501देखि 5000 मिलिग्राम प्रति केजी, अप्सन डीमा छ 5000 भन्दा बढी मिलिग्राम प्रति केजी। ल ओके, अब चाहिँ विषादीको जुन घातक मात्रा छ मध्यम घातक मात्रा सोधेको छ यहाँ, ल अब साथीहरूले ट्राई गर्नुहोस् त। यसो तपाईँले ख्याल गर्नु भएको छ, अत्यन्तै घातक अथवा उच्च घातक, अर्को चाहिँ तपाईँले मध्यम घातक, अर्को चाहिँ सामान्य घातक है। यो चार अप्सनमा विषादीको जुन चाहिँ जीवनाशक विषादी पञ्जीकरण पुनः पञ्जीकरण तथा नवीकरणको अवस्थामा तपाईँको चाहिँ विषादीको प्रकार चाहिँ खासमा चार भागमा चाहिँ विभाजन गरेको, चार भागमा विभाजन गरेको छ। यो आधारमा चाहिँ यसमा पनि तपाईँले चाहिँ हो अत्यन्तै घातक, अलिक उच्च घातक, तपाईँले मध्यम घातक, अर्को चाहिँ सामान्य घातक रूपमा चाहिँ चार भागमा चाहिँ छुट्याएको छ। यसमा चाहिँ मध्यम सोधिएको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले सी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी नै रहेको छ, अप्सन सी 501देखि 5000 मिलिग्राम प्रति केजी भन्ने कुरा यसरी ख्याल गर्ने है त। तपाईँले यो मोडलमा सोध्छ साथीहरू, जस्तै हो छालाबाट कति अथवा चाहिँ मौखिक रूपमा चाहिँ मुखबाट कति तपाईँले सोध्छ साथीहरू। ए हो यस्ता गरेर सोध्छ। जस्तै सबैभन्दा बढी खतरनाक विषादी कुन हो तपाईँले सोध्छ साथीहरू, त्यो अवस्थामा रातो हान्नु पऱ्यो। जस्तै अत्यन्तै घातक भनेको तपाईँ एक्सट्रिमली, जस्तै उच्च घातक भनेको हाइली है, तपाईँले चाहिँ यस्ता कुराहरू तपाईँले सोध्छ। सबैभन्दा सामान्य घातक भनेको चाहिँ 5000 भन्दा माथिको अवस्थामा तपाईँलाई सामान्य रूपमा चाहिँ लिइन्छ यसलाई चाहिँ। त्यो अवस्थामा तपाईँ के हुन्छ, एकदम सामान्य हुन्छ। एकदम खतरा भनेको 1देखि 50सम्म है, 1देखि 50सम्म चाहिँ एकदमै खतरा अथवा चाहिँ अत्यन्तै घातक, यसरी ख्याल गर्ने। तपाईँलाई यसरी पनि तपाईँले सोधेको छ साथीहरू है। ल अब त्यसै गरी हामी WHO अनुसार 5 हो, तपाईँले भन्नुहुन्छ ठिक छ, तपाईँले ठिक भन्नुभएको छ है। WHO अनुसार तपाईँले कति छ त? अब 5 भागमा चाहिँ छुट्याएको छ भन्ने कुरा ख्याल गर्ने। अब चाहिँ हामी आजको लागि सेकेन्ड लास्ट क्वेसन 19मा जाउँ। क्वेसन 19मा चाहिँ रहेको छ, जीवनाशक विषादी व्यवस्थापन समितिको बैठक कति समयसम्म बस्ने व्यवस्था छ? अप्सन एमा छ वर्षमा एकपटक, अप्सन बीमा छ 2 वर्षमा एकपटक, सीमा छ 6 महिनामा एकपटक, अप्सन डीमा चाहिँ कुनै सही छैन अथवा कुनै पनि होइन। ल ओके, अब चाहिँ 19को पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ एन्सर सी चाहिँ चुज गर्नु भएको छ। म्याक्सिमम् साथीहरू एउटै एन्सर आइरहेको छ, त्यसको सही विकल्प पनि अप्सन सी नै हो साथीहरू। ए हो, जीवनाशक विषादी पञ्जीकरण, जीवनाशक विषादी व्यवस्थापन समितिको बैठक चाहिँ 6 महिनामा एकपटक, ए वर्षमा 2 पटक हो, वर्षमा 2 पटक, तपाईँ 6 महिनामा एकपटक वर्ष भन्ने कुरा ख्याल गर्ने, ल यसरी चाहिँ ख्याल गर्ने। यसको चाहिँ जीवनाशक विषादी व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ त्यो पनि तपाईँको सोध्छ साथीहरू। ए कतिजना भन्नुहोस्, 13 हो कि 9 हो कि अथवा चाहिँ 15, कतिजना होला भन्नुहोस् त? 13 जना साथीहरू हो, गुड हो। 13 जना सदस्य रहने व्यवस्था छ, जसमा चाहिँ यसको चाहिँ जुन मनोनित हुने जति पनि सदस्यहरू हुन्छ अथवा चाहिँ मनोनित सदस्यको अवधि कति वर्षसम्म हुने व्यवस्था छ भन्यो भने 3 वर्षसम्म। यसको चाहिँ पदावधि कति वर्ष कति समय हुन्छ भनेर सोध्यो भने 3 वर्षको समय हुन्छ भन्ने कुरा ख्याल गर्ने। 6 महिनामा एकपटक, वर्षमा तपाईँको 2 पटक है त, यसरी ख्याल गर्ने। ल अब चाहिँ यसमा पढ्नुपर्ने कुरा धेरै छ साथीहरू, मैले यति मात्रै भने। यसमा चाहिँ जस्तै विषादी इजाजत पत्रको मान्यता कति वर्षको हुन्छ, अघि हामीले भने जस्तै जीवनाशक विषादी पञ्जीकरण मान्यताको अवधि कति वर्षको हुन्छ अथवा चाहिँ नवीकरणको मान्यताको अवधि कति वर्षको हुन्छ, सबैको 3 वर्ष हो। तपाईँ नझुकिनु साथीहरू, सबैको 3 वर्ष। तपाईँ जे आयो भने जस्तै पञ्जीकरण नवीकरणको प्रमाणपत्र आयो भने 3 वर्ष हान्ने, पञ्जीकरण प्रमाणपत्रको मान्यता आयो भने 3 वर्ष हान्ने, अथवा चाहिँ विषादी इजाजत पत्रको मान्यताको अवधि आयो भने 3 वर्ष हान्ने। यसमा चाहिँ साथीहरू नझुकिनु है। यसमा झुकिने कुराहरू चाहिँ यसमा धेरैपल्ट झुकिएको छ, धेरैले बिगार्छ यस क्वेसन है। र अब त्यसै गरी आजको लागि हामी लास्ट क्वेसन 20मा रहेको छ, जीवनाशक विषादी निकासीको लागि नवीकरण गर्न कति जस्तो लाग्छ? अप्सन एमा रहेको छ 2000, अप्सन बीमा छ 3000, सीमा रहेको छ 5000, अप्सन डीमा छ 10,000। ल ओके, अब चाहिँ सबैले ट्राई गर्नुहोस्। अब यो लास्ट क्वेसन नै हो, क्वेसन 20मा पनि छौँ हामी। ल जति पनि सक्दो साथीहरू सबैले ट्राई गर्नु, सबै साथीहरू ट्राई गर्नु है त लास्ट।
यसमा चाहिँ ए भन्नुभएको छ, धेरै साथीहरूको चाहिँ ए चाहिँ एन्सर आइरहेको छ। यहाँ तपाईँले नवीकरणको कुरा सोधेको छ, यसमा दुईटा कुरा छ, एउटा चाहिँ इजाजत हो, इजाजत पत्रको दस्तुर, अर्को चाहिँ नवीकरण बाबत दस्तुर है। नवीकरण र इजाजत पत्र दुईटा कुरा छ। निकासी र पैठारी, निकासी पैठारी अथवा चाहिँ अन्य कुराहरू शुल्कको कुरा छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी के अरे यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ, अप्सन ए 2000 है त। अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। यहाँ तपाईँले सोधिएको छ, तपाईँले के सोधेको छ भने नवीकरणको दस्तुर सोधिएको छ, नवीकरण दस्तुर चाहिँ 2000 रहेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो यसको चाहिँ यदि तपाईँले नवीकरण सोधेर इजाजत पत्र दस्तुर सोध्यो भने तपाईँले 3000 हान्नु पर्यो, जुन अप्सन बीमा राखिएको छ। हो अप्सन बी भन्ने साथीले चाहिँ के बुझ्नु भएको छ भने इजाजत पत्रको दस्तुर भन्ने तपाईँले ठान्नु भएको छ, त्यो सोध्यो भने 3000 नै हान्ने हो। यहाँ तपाईँले सोधिएको छ, यहाँ तपाईँले नवीकरणको दस्तुर सोधिएको, त्यो अवस्थामा तपाईँले चाहिँ 3000 हान्नु पर्यो, के अरे 2000 हान्नु पर्यो भन्ने कुरा ख्याल गर्ने। र यही कुरा यो चाहिँ निकासी कुरा हो, तपाईँले यही कुरा चाहिँ पैठारी कुरा सोध्यो, पैठारी भनेको भित्र आउने हो है। निकासी भनेको चाहिँ जस्तै हाम्रो देशबाट भएको कुराहरू बाहिर निकासी गर्ने हो है, पठाउने हो, अन्यत्र देशहरूमा पठाउने हो। पैठारी भनेको चाहिँ बाहिरबाट हामीले के भने त भित्र आउने हो। त्यो भएको कारण चाहिँ साथीहरूले चाहिँ पैठारी कुरा सोध्यो भने नवीकरण दस्तुर चाहिँ 5000 लाग्छ, हो इजाजत पत्रको दस्तुर चाहिँ 10,000 लाग्छ। यो चाहिँ के को अवस्थामा त पैठारी अवस्था है त। यसरी ख्याल गर्ने। यस्ता धेरै कुराहरू छ, रासायनिक विषादीको उत्पादन गर्दाखेरि, रासायनिक विषादीको संरक्षण गर्दाखेरि, अन्य तब चाहिँ प्रसार प्रसार गर्दाखेरि है, को व्यवस्थापन गर्दाखेरि अन्य कुराहरू छ। तपाईँले मजासँग सबै कुराहरू पढ्नु पऱ्यो। लोकसेवा हो, लोकसेवाले कुन कुरा सोध्छ ठ्याक्कै यही कुरा सोध्छ भन्ने हुँदैन, सबै कुराहरू पढ्नु पऱ्यो है त। ल ओके, आज हामी यति गर्छौँ, साथीहरूले पक्कै पनि केही कुरा बुझ्नु भएको छ। प्लस चाहिँ हामी 9 बजेको कुराहरू त अब चाहिँ यसमा धेरै कुराहरू छ है। मैले चाहिँ यति मात्रै भने तपाईँले पढ्नुपर्ने कुराहरू सबै पढ्नुपर्छ साथीहरू है त। मैले भनेको कुराहरू मात्रै यतिले पुग्दैन, तपाईँले अरू अरू कुरा पनि नयाँ कुराहरू खोजेर पनि पढ्नुपर्ने हुन्छ। तपाईँको कामै त्यही हो, खोज्ने काम, नयाँ नयाँ कुराहरू, नयाँ अपडेट कता के छ है साथीहरू। ल यो गर्नु पऱ्यो। ल आज हामी यति गरौँ। अब चाहिँ तपाईँले नोट यो प्लान्ट पोजिसन नोट चाहिँ आएको छैन भन्नुहोस् त, ग्रुपमा चाहिँ यो नोट आएको छ कि छैन भन्नुहोस् त। छैन भन्नुभएको छ कि। ल कति दिन भयो आज स्टार्ट भएको क्लास भन्नुहोस् त, प्रोटेक्सन क्लास चाहिँ कति दिन भयो भन्नुहोस् त। ल 3 डेज, 3 डेज भयो। ओके ल ल तपाईँले म नोट पनि अहिले नै पठाउँछु है त, प्रत्येक ग्रुपमा अहिले आउँछ है। ल ओके, ल आज हामी यति गरौँ। ल good night, see you tomorrow. ल।